समस्या अहिले देशैभर भइराखेको छ। विगत 3 हप्तादेखि नेपालमा ग्यासको एकदमै सर्टेज भइराखेको छ। ग्यासको सर्टेज भइसकेपछि नेपालमा अहिले उपभोक्ताहरू र आम नागरिकहरूको जनजीवन एकदमै कष्टकर बनेको अवस्था छ र ग्यास किन नपाएको होला र ग्यासको लागि कति शास्ति आम नागरिकहरूले खेपिराख्नु परेको छ, त्यसको बारेमा आज हामी स्थलगत रिपोर्टिङको लागि यो टेकुमा ग्यास वितरण गर्ने डिपोमा आएका छौँ र हामीले यहाँ एकजना ग्यास भर्न भनेर आउनुभएका एकजना विद्यार्थी हुनुहुन्छ, उहाँसँग हामी छोटो कुराकानी गर्नेछौँ। हजुरको शुभ नाम?
मेरो नाम चाहिँ अजय कुमार पण्डित भयो होइन। म यहाँ चाहिँ जडीबुटी बस्ने गर्दछु अनि म यहाँ बिबिएस थर्ड इयरमा पढिरहेको।
ग्यासको धेरै सर्टेज भयो, उता जडीबुटीतिर त्यहाँको ग्यास वितरण गर्ने ठाउँमा ग्यास नपाइसकेपछि हजुर यहाँ आउनुभयो है?
त्यहाँ अलिकति पनि एउटा सर्टेजमा गएको थियो होइन त्यहाँ डिपोमा। अनि त्यसपछि उहाँहरूले के भन्नुहुन्छ होइन कि तपाईँ जुन ग्यास लिनुहुन्छ नि त्यसकै ग्यासको प्राइस भनेको मैले पहिला लिथेँ 2000मा होइन, 2060 जति हुन्थ्यो नि त्यसको। अहिले त्यही ग्यास मलाई भनिरहेको छ कि 4500 लाग्छ नयाँ सिलिन्डर भन्ने कि यिनीहरू सानो सानो जुन छ नि उहाँहरूको कालो बजारीको कारणले यो हाम्रो यतो सर्टेज भइरहेछ कि त्यही भएर हामीले यतो भनेको जडीबुटीबाट यहाँ आएको छु कि लिनको लागि।
हजुरले पहिले ग्यास लिएको पसलमा चाहिँ सस्तो पर्ने ग्यासलाई अहिले त्यसको धेरै गुणा महँगो भनेर भन्यो।
त्यही म जुन लिइरहेको छु नि त्यही सिलिन्डरको भनिरहेको छु कि 4500 दिएर मैले तपाईँलाई उपलब्ध गराइदिरहेको छु, तर यो छैन भनेर होइन उहाँले मलाई भनिराख्नु भयो के।
अनि टेकुमा ग्यास पाउँछ भनेर चाहिँ कसरी थाहा पाउनुभयो? सरकारको केही सूचनाहरू?
होइन, उहाँले नै भन्नुभयो कि टेकुमा जानु तपाईँ, उहाँले अर्को ग्यास जुन छ नि त्यसले मलाई एक्सचेन्ज गरिदिनु भयो। अनि त्यसपछि मलाई नै पठाउनु भयो कि त्यहाँ गएर जानु, नत्र या त 4500 रुपियाँ दिएर लिनु या त भनेको तपाईँ त्यहाँ जानु भनेर मलाई भन्नुभयो।
हजुरको ग्यास सिद्धिएको कति दिन भयो नि?
मेरो भनेको 3-4 दिन भएको छ होइन, 3-4 दिनदेखि यसै दही चिउरा के के हुन्छ नि त्यो खाएर बसिरह भनेर।
विद्यार्थी हजुर?
विद्यार्थी।
यस्तो समस्या चाहिँ किन भयो होला जस्तो लाग्छ हजुरलाई?
अब यस्तो समस्या भनेको तपाईँको नेपाल सरकारले सायद व्यवस्थित नगरेर हुनसक्छ होइन। तपाईँ कुनै कुनै ठाउँमा भनेको मान्छेले सानो सानो पसलहरूको कारणले पनि हुनसक्छ होइन। अनि यो यताउता जुन भइरहेछ नि आन्दोलनको कारण पनि हुनसक्छ भनेको मान्छेहरूले बढी उद्योग गरेर हुन्छ, समस्या पनि हुनसक्छ भनेर।
नाकाबन्दी केही छैन, त्यस्तो ठुलो युद्ध पनि केही छैन, तर ग्यासको सर्टेज भइरहेको छ। अनि यसले आम विद्यार्थीहरूलाई पनि धेरै अलिकति असर पारेको जस्तो चाहिँ देखिन्छ, मजदुरहरूलाई पनि धेरै असर पारेको छ, समग्रमा सबै नागरिकहरूलाई चाहिँ असर पारेको छ। यसलाई चाहिँ राज्यले अलिकति व्यवस्थित गर्न नसकेका हो जस्तो लाग्छ। राज्यको केही कमजोरी भएको जस्तो तपाईँ देख्नुहुन्छ?
राज्यको त कमजोरी छँदैछ नि, उहाँहरूले व्यवस्थित गरेको भए आज त्यस्तो समस्या हुँदैन थियो होइन। उहाँहरूले भनेको मिलाएर सबै थोक गरिदिनु पर्यो अनि मात्र हुनसक्छ, नत्र हुनै सक्दैन।
के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
म त यही सल्लाह सुझाव दिन चाहन्छु भनेको नेपाल सरकारले होइन त्यो के भन्छ ठाउँ ठाउँमा भनेको डिपो मिलाएर होइन बनाइदिनुहोस् होइन। उहाँहरूले सबैजना जाओस् त्यहाँबाट लिनुहोस्। यो सानो सानो बजारहरू त्यो छ नि सानो सानो पसल, उहाँहरूले भन्नुहुन्छ होइन तपाईँ मेरोबाट सामान लिनुहुन्छ अनि मात्र तपाईँले ग्यास दिने हो होइन, मेरोबाट तपाईँ लिनुहुन्न अर्को ठाउँबाट लिनुहुन्छ, भएको पनि सामान दिइरहेको छैन क्या। यिनीहरूले व्यवस्थित गर्नु पर्यो अनि मात्र हुनसक्छ, नत्र हुनै सक्दैन क्या। जति भए नि मान्छे लिन्छ अनि सर्टेज हुँदै जान्छ क्या।
हजुरको शुभ नाम बुवा?
मेरो नाम ध्रुवलाल श्रेष्ठ हो।
आमाको नाम?
मेरो रामकुमार श्रेष्ठ।
हजुरहरूले यहाँ व्यवसाय गरेको कति वर्ष भयो नि?
त्यहाँ धेरै वर्ष, 17-18 वर्ष भएछ।
17-18 वर्ष भइराख्दै गर्दाखेरि अहिले जसरी ग्यासको सर्टेज भइराखेको छ, यस्तो ग्यासको सर्टेज योभन्दा पहिले तपाईँले कहिले महसुस गर्नुभएको थियो ग्यासको अभाव?
ग्यासको अभाव पहिला पनि एक दुईचोटि त भोगे हो, अहिले चाहिँ धेरै नै भयो।
नाकाबन्दीको बेलामा चाहिँ
नाकाबन्दी गर्दा चाहिँ भोगेको थियो।
घरपेटीले खाँचो चाहिँ पार्दैछ छैन।
अहिले अब नाकाबन्दी नभएर पनि अब खै अब यहाँ डिपोमा आएन भन्छन्, आएपछि त वितरण गरिरहेका छन्, यिनीहरूले पाएको छैन।
अनि हजुरहरूले यस्तो व्यापार व्यवसाय गर्नु भएको छ, यहाँ ग्यासको सर्टेज भयो भनिसकेपछि तपाईँहरूको व्यापारमा पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा असर पुऱ्याउँछ होला होइन? अब यहीबाट नै आफ्नो दैनिकी चलाउनु पर्ने पनि हुन्छ होला होइन? अब ग्यासको सर्टेज भयो भनिसकिसकेपछि त धेरै चिजको समस्याहरू आउँछ। अनि के लाग्छ तपाईँहरूलाई यो ग्यास चाहिँ प्राप्त गर्न चाहिँ तपाईँहरूले कतै भन्नु राख्नु भएको छ?
होइन, अहिले हामीले अन्त काहीँ नि भने त छैन होइन, ग्यास सर्टेज चाहिँ छ भने त अब ग्यास गाह्रो चाहिँ भइरहेकै छ। तैपनि अब उही अब यहाँनिर के भने आएको बेलामा चाहिँ यहाँबाट यो पसलबाट आएको बेलामा चाहिँ
दुईटा पसलले
ग्यास आएको बेलामा सूचना दिनुहुन्छ हजुरलाई, तर यहाँ पसलमै ग्यास आएको छैन।
आएको छैन, अहिलेको पसलमै ग्यास आएको छैन, अहिले यही भइरहेको।
अनि हजुरको ग्यास चाहिँ सकिया छ कि छैन?
अहिले त्यहाँ अब एक हप्ताको ल्याएर जोडेर अब
आधी सिलिन्डर बाँकी छ, अब यो
आधी सिलिन्डर बाँकी छ।
आएपछि त दिन्न भन्दैन।
दुईटा सकिएर बसिरहेको छ कि यो दुईटा सकिएर बसिरहेछन्, अब भन्न पाएन।
यो नेपालमा किन अहिले यस्तो समस्या भइरह होला हजुरको विचारमा के लाग्छ?
यो समस्या मैले भनिहालेँ नि, हामी परनिर्भर भयौँ, आत्मनिर्भर भएन।
पुरानो मान्छे
अनि यहाँ हामी धेरै जसो सहरमुखी भयौँ, गाउँमुखी भएन। अनि सहरमा के भयो, अब हामी त कोठा बस्ने मान्छे, घरबेटीले के भन्छ, ग्यास बाल्यो भने छ कोठा, दाउरा बाल्ने छैन कोठा।
अब घरबेटीले तपाईँहरूलाई चाहिँ कोठा दिनुभयो, ल दाउरा बाल्नुभयो, दाउरा बालेर खाना पकाउनुहोस् भनेर भन्नुभयो भने के यो सम्भव छ त? दाउरा चाहिँ ल्याउनलाई पनि धेरै खर्च लाग्छ होला, यहाँ दाउरा पनि पाइँदैन।
असम्भव छ।
दाउरा यस्तो के भने दाउराको उ गर्ने भएपछि सरकारले त नेपालमा त जङ्गल त जति छ नि, यो त हामीले त बाहिरबाट ल्याउनु पर्यो। किनभने बाहिर यहाँ भनिरहेको छ खाडी युद्ध भयो, आएन। अब नेपालमा त दाउरा जति पनि छ, नेपालमै पाइने चिज हो। नेपालकै सरकारले टिम्बर कर्पोरेसन खोलिदिएर, पहिला पहिला त डिपोहरू थियो टिम्बर कर्पोरेसन हो, त्यस्तै खोलिदिएर दाउरा ल्याइदियो भने त सकिगयो, यहाँ कसैको भरै पर्नु परेन, नाकाबन्दी नै पर्नु।
सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँहरू?
सरकारलाई हामीलाई आत्मनिर्भर बनाइदिनु पर्यो। हामीलाई के, किनभने हाम्रो देशमा जे छ त्यो बालेर हामीले सहज हुनु पर्यो के, जे छ त्यो गरेर सहज हुनु पर्यो। त्यो सिकाउनु
आमाले के भन्नुहुन्छ सरकारलाई, के भन्न चाहनुहुन्छ?
हजुर हजुर, के भन्नुभयो मन त अब त्यही हो, जसले सजिलै खोज्छ खोज्न त होइन, अब
सजिलो हो नि, नेपालमा सजिलै छ त्यो।
पहिलाको जस्तो खोजेर पाइँदैन होइन।
हस्, धन्यवाद।
अहिले।